मलाई मन परेका नेपाली फिल्महरू नुमाफुङ छ, साँगुरो छ, बुलबुल छ हैन। नेपालमा गन्न मिल्ने 10वटा 15वटा फिल्म नै छन्, ती सबै फिल्महरू त एकदम बेस्ट नै लाग्छ। जस्तो मैले अहिले भर्खरै नाम लिएका फिल्महरू हैन, अनि जस्तो डाइङ क्यान्डल भयो वान अफ the, अनि नुमाफुङ फर्स्टमा पर्ने चाहिँ नुमाफुङ हो, किनभने नुमाफुङ चाहिँ 50को दशकमा I think 58मा सुटिङ भएको हो हैन। र त्यो बेलामा नेपाली सिनेमाहरू एक किसिमका हुन्थे र यसले यति पृथक कथा चाहिँ नि नेपाली सिनेमा इन्डस्ट्रीमा इन्ट्रोड्युस गर्यो, अनि त्यसले चाहिँ नेपाली सिनेमाको एउटा खालको परिभाषालाई बदल्यो क्या। अनि त्यो भएर कथा यसै सिनेमाको कथा यो पनि हुनसक्छ भनेर चाहिँ मेरो मानसपटलमा एउटा गहिरो छाप छोडेको सिनेमा थियो। त्यो भएर त्यो सिनेमा चाहिँ मलाई नुमाफुङ मन पर्यो। अनि त्यस पछाडि पछि क्रमशः नाम लिएका सिनेमाहरूले हाम्रो नेपाली फिल्म, नेपाली सिनेमाको चाहिँ नि यो इतिहासमा आफ्नो पृथक चाहिँ इमेज सिर्जना गरेका छन् क्या। पृथक कथा, पृथक चाहिँ नि न्यारेटिभ, कथा भन्ने शैली हैन, मेकरको एप्रोचले गर्दाखेरि पनि यी सिनेमाहरू मेरो मानसपटलमा एकदम अजम्बरी भएर रहिरहेका छन्।